नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल। अभिनेता भुवन केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको एक आपसमा छेडछाड गर्ने काम जारी छ। गत शुक्रबार अभिनेत्री साम्राज्ञीले फिल्म सुटिङको सेटका बेला राम्रो व्यवहार निर्माता निर्देशकले नगरेको भन्दै भिडियो अपलोड गरेकी थिइन्। उनले आफूलाई निर्माता र निर्देशकले राम्रो व्यवहार नगरेको भन्दै इन्स्टाग्राममा एक भिडियो पोस्ट्याएकी थिइन्। सुटिङका बेला खाना र पानी माग्दा निर्माता र निर्देशकले अपशब्द बोल्ने र आक्रोश पोख्ने गरेको र कलाकारलाई सम्मान व्यवहार नगरेको बताएकी थिइन्। उनले बोलेको 36 घण्टा नहुँदै अभिनेता तथा निर्माता भुवन केसीले फेसबुकमा स्ट्याटस लेख्दै जुन थालमा खाने त्यही थालमा दुलो पार्ने भन्दै आक्रोश पोखेका थिए। उनले साम्राज्ञीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा गर्ने अभिनय फिल्ममा गरेर देखाउन पनि आग्रह गरेका छन्। साम्राज्ञीले उनको स्ट्याटसको केही छिनमा नै प्रति उत्तर दिएकी छन्। उनले फेरि एक घण्टापछि इन्स्टाग्राममा एक भिडियो पोस्ट्याउँदै एकजनाले के भन्नुभएको छ भने जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। उहाँले मसँग राम्रो व्यवहार गर्नुभएको थियो भने यो अवस्था आउने नै थिएन। आज यो अवस्था आएकै उहाँले गर्दा हो। उनले बनाएको भिडियोमा भनेकी छिन्, कति कुराहरू मैले सहेर बसिरहेको थिएँ, मलाई कसैले सम्झाउने थिएनन्। नचिनेको नभेटेको मान्छेले अनेक कुरा गरिरहेको छ। मेरो काम हो, मैले गर्नुपर्छ भन्ने लागेर र मेरो मम्मीले सपोर्ट गरेकाले यस फिल्म क्षेत्रमा आएको हो। तर मेरो परिवार फिल्म क्षेत्रको पनि होइन। अस्तिको मेरो भनाइको बारेमा आफूलाई धेरै म्यासेज आइरहेको छ। त्यसमा एकजनाले के भन्नुभएको छ भने जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। उहाँले मसँग राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउने थिएन। यो सिचुएसन आएकै उहाँले गर्दा नै हो। उनले लामो सास फेर्दै आफ्नो कुरा राखेकी छन्। पछिल्लो समय सामाजिक सञ्जाल इन्स्टा मिडिया भएका कारण नै आवाज उठाउन पाएको उनको भनाइ छ। उनले आफूलाई गरेको व्यवहार उहाँले कतिजनालाई गर्नुभयो होला त्यो थाहा छैन कि ती आवाजलाई कसैले सुनेनन्। उनले पुराना कुरा कोट्याएकी छन्। उनले आफूलाई जापान अवार्डका बेला भुवन केसीले आफूमाथि नराम्रो व्यवहार गरेको बताएकी छन्। उनले आफूमाथि नराम्रो व्यवहार गरेको र त्यो आफूले सहेर बसेको उनको आरोप छ। भुवन केसीले अवार्डका बेला गरेको व्यवहार साम्राज्ञीले भनेकी छिन्, बाबा हेर, पुरानो कुरा नकोट्या, त त मेरो प्रोडक्ट हो, अब पुरानो कुरा कोट्याएर के फाइदा, त त ठाउँमा पुगिसकिस्, यस्तो कुरा नगर भनेर मलाई सम्झाउनु भयो। त्यति बेला मलाई भित्रैदेखि घिन लागिरहेको थियो, त्यही पनि हाँसी हाँसी जस्तो सुकै कुरा पनि हाँसेर बोलिदिन्छु क्या। ती कुराहरू भनिरहँदा भुवन केसीले आफूमाथि ह्यारेसमेन्ट गरेको आशय व्यक्त गर्दै साम्राज्ञीले थपेकी छिन्, ती कुराहरू अलि टाढाबाट पनि भन्न सकिन्छ नि, गाला जोडियाएर टाँसिएरै भन्नुपर्छ र छोरी अब यस्तो नगर है भन्दै गालामा मुख जोडियाएरै भनिराख्नु भएको थियो। त्यही पनि म सुनिरहेँ, उहाँलाई अङ्कल भन्दा मन पर्दैन, त्यसैले मैले उहाँलाई हुन्छ दाई भन्दै ढकेले। जाने बेलामा टेक केयर भन्दै जानुभयो। साम्राज्ञीले यस्तो व्यवहार गर्ने भुवन मात्र नभएको बताएकी छिन्। फिल्म बनाउँछु भन्ने धेरैजना आउनु भएको छ। उनले एकाध बाहेक नेपालका ठूला ब्यानर भनिनेहरूले नयाँ कलाकारहरूको फाइदा उठाउने र उनीहरूलाई युज गर्ने गरेको उनको आरोप छ। अगाडि देखावटी गर्ने भित्र भने अर्कै हुने गरेको भिडियोमा भनेकी छिन्। उनले आफूले देखेको कुरा भन्न त पाउँछु नि, अहिले त्यस्तो व्यवहार छैन कि भनेकी छिन्। उता आज नै भुवन केसीले फेसबुक स्ट्याटस मार्फत यस्तो लेखेका छन्, डियर साम्राज्ञी, तपाईलाई पहिलो पटक नायिकाको रूपमा सुपर काजल फिल्मको चलचित्र ड्रिम्सबाट चलचित्र क्षेत्रमा पदार्पण गर्ने मौका दिने व्यक्तिप्रति तपाई धन्यवादी हुनुहुन्छ भन्नेमा म अपेक्षा गर्दछु। करिब 6 वर्ष अगाडि निर्माण भएर प्रदर्शन समेत भई सुपर हिट भएको चलचित्र ड्रिम्सको सुटिङको क्रममा पानी खान पाइन, छाता ओढ्न पाइन, सुविधा प्राप्त भएन भन्ने जस्ता झुठा कुराहरू उठाएर चलचित्र प्रदर्शन भएको लगभग 3 वर्षपछि र आजभोलि मात्र म लगायत अरू निर्माताहरूलाई पनि गाली गलौज गरेको देख्दा आश्चर्य लागेको छ। आफूलाई ब्रेक दिने पितातुल्य व्यक्तिको बारेमा अनर्गल तथा झुठा कुराहरू उल्लेख गरी तपाईले मेरो बारेमा आफ्नो इन्स्टाग्राममा भिडियो पोस्ट बनाई पोस्ट गर्नुभएको सामग्रीहरूको सम्बन्धमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। अब उपरान्त तपाईले म भुवन केसीले विगत करिब 40 वर्षदेखि नेपाली चलचित्रमा काम गरी विभिन्न सुपरहिट फिल्म निर्माण गरी आजसम्म यही चलचित्रको क्षेत्रमा रात दिन कार्यरत रही मैले हासिल गरेको मान प्रतिष्ठाहरूमा आघात पुग्ने गरी पुनः त्यस्ता मानमर्दन हुने प्रकारका सामग्रीहरू इन्स्टाग्राम, फेसबुक या अन्य कुनै पनि सामाजिक सञ्जालमा पोस्ट नगर्न हुन सूचित गर्दछु। मेरो यो सूचनाको बावजुद तपाईले यस्ता झुटा लान्छना लगाउने कार्यहरू गराएमा तपाई उप प्रचलित साइबर कानून र मानहानि सम्बन्धी कानूनको प्रयोग गरी मलाई पुग्न गएको मान सम्मानको हानि नोक्सानी उप तपाईबाट यथोचित क्षतिपूर्ति गराउने र तपाईलाई कानून बमोजिमको सजायको भागीदारी गराउनुको निमित्त आवश्यक कानूनी प्रक्रियाको थालनी गर्ने बेहोरा तपाईलाई बडो दुःखका साथ जानकारी गराउँदछु। भवदीय भुवन केसी, सिनामंगल, काठमाडौँ, वडा नम्बर 9, मिति 2077 असाढ 18 गते।
So guys, I don't know if तपाईहरूले मेरो प्रिभियस भिडियो हेर्नु भएको छ कि भएको छैन। हेर्नु भएको छैन नि हेर्नु होला यो भिडियो हेरेपछि। जे होस्, मेरो प्रिभियस भिडियोमा I've shared about my experience अनि कति धेरै कुरा जुन चाहिँ म जहिले पनि सहेर र लुकाएर बसिरहेको थिएँ, किनकि मलाई जहिले पनि अरू मान्छेहरूले, त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू सेयर नगर्नु भन्नुभएको थियो, because even उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो, मलाई नराम्रो भएको हो थाहा हुँदा हुँदा पनि, तर मेरो करियरमा धब्बा लाग्ला, मैले मुभीमा काम नपाउला, त्यस्तो। अनि केटी मान्छे हो, केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि अलि बढी असर पर्छ, यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो। अनि त्यो कुरा मैले जहिले पनि हुन्न, मलाई चित्तै बुझ्दैन, मनैदेखि चित्त बुझ्दैन, तर त्यो पनि चुप्लाएर सहेर बसेको थिएँ म। अनि एक वर्ष काट्यो, 2 वर्ष काट्यो, अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन, बट स्टिल के भयो भने त्यो सिचुएसनमा म मात्रै भएको छु होइन, मैले भोगेको छु, मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईँहरू या कोही हुन्थ्यो भने, मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईँहरूले त्यो त्यति बेलै के गर्नुहुन्थ्यो होला। तर म त्यति बेला बच्चा थिएँ, मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि कोही त्यस्तो थिएन कि। सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ। टाइम टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर, मलाई मन परेको काम म आफ्नो राम्ररी 110% दिन्छु, काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै दिएर जहिले पनि काम गरेको छु लगनशीलता लगाएर। तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनुभएको हो, उहाँहरूको मुभी हिट भएको हो, म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गरेको छु। तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यससँग मलाई मतलब छैन। तर उहाँहरूले मलाई जति जेसुकै मलाई नराम्रो गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ, मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ। नत्र भए त्यो जमाना जे जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीँको त्यही पुलिस आउँथ्यो पनि, केस पनि लाग्थ्यो, किनकि म सही थिएँ कि। तर म यस्तो ज्ञानी र यति ज्ञानी भनौँ कि I don't know, म ज्ञानी पनि होइन, किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर, म त्यस्तो स्टुपिड थिएँ कि। किनकि मलाई कसैले बुझाउने सम्झाउने मान्छे भएन। एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन, म आफैले मेरो आमाले सपोर्ट गरे हो, तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सही सुनी सुनी सहेर म अगाडि बढिरहेको छु। मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के के अनावश्यक भनिरहेको छ, तर कहिले भेटाएको छैन, चिनाएको छैन, त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म। अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनसट्सहरू आइरहेछ, मेसेजेसहरू टन्नै आइरहेछ। एकजनाले के भन्नुभएको छ नि, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो।
उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि यो जुन चाहिँ सिचुएसन छ नि, कहिले पनि आउँथेन। यो सिचुएसन आएको नै उहाँले गर्दा हो। I don't know उहाँले कतिजनालाई गर्नु भएको छ, गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम, फेसबुक, युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई, "बाबा हेर, तँ त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर, यताउता भनेर मलाई, मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसेँ हाँसेँ। म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई नराम्रो गरेको, चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, उहाँ मलाई पुरा टाँसेर के, फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के। He's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ, बाबा बाबा गरेर, "I love you बाबा, छोरी, अब बाबा यस्तो नगरे" भनेर। But still I'm like, सुनिरहेको छु, सहेर सुनिरहेको छु, अँ हस् अङ्कल। अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन। सो मैले उहाँलाई दाई भने, हस् दाई, हस् दाई भनेर धकालेर, अनि त्यसपछि ल ल ल, नमस्ते, ल टेक केयर भनेर गएँ। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त this is the first person, त्यसपछि मलाई कतिजनाले के के गरेछ, बट then म चुप्लाएर बसिरहेको छु कि। सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि, अहिले I'm like in a way राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको, तर at the same time you guys have no idea, at the same time I'm having a panic attack. Like, I'm not lying. Whatever I'm saying, it's true. It's truth, okay? Seriously. But I'm like, I don't know. Because I haven't seen anyone posting such, like, यस्तो vividly, यस्तो, like, accurately posting videos. I feel like I'm the only one. Maybe there has been, like, I don't know. But I feel like I'm the only one. So I'm like, I don't know what I'm doing. But I'm just doing what feels right. अनि because मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ, that's why like मैले अहिले यो कुरा पनि सेयर गरेको छु, because I'm getting like screenshots of his status. Trust me guys, they call themselves big banners. Not all of them are bad, honestly. Most of them हुन जतिजना पनि हुन्छ नि, उहाँले राम्रो मुभी बनाउँछु भनेर नै आउनु भएको धेरैजना हुन्छ, तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने, नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो, म राम्रो, हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु। मेबी अब अहिले चेन्ज भएको छ कि, बट then मैले देखेको कुरा, मैले भोगेको कुरा त मैले बोल्नु पाउँ नि, पाउँछु नि मैले। सो त्यही गरेँ। या।